हेलो गाइज, अहिले भनेको म डेभिल्स लेक भन्ने ठाउँमा आइसकेको छु है। बल्छी खेल्नेको लाइन हेरौँ त, हामीभन्दा अगाडि आएकोहरू। यस्तो लाइन छ है, पछाडि पनि लाइन छ, अगाडि पनि लाइन छ, पुरै लाइन छ। यो पछाडि चाहिँ समुद्र भन्दा पनि समुद्र त होइन, पोखरी हो। यसलाई चाहिँ डेभिल्स लेक भन्छ है। अहिले हामी भर्खरै आइपुगेको, मेन त अघि आइपुगेको, तर मिनट्स भन्छ त्यो चारो, माछाको चारो, माछा नै हुन्छ, मसिनो माछा। त्यो माछा खोज्दा खोज्दै दुई तिन ठाउँ चार पाँच ठाउँ घुम्दा बल्ल बल्ल पाइयो र अहिले लिएर चाहिँ हामी आइपुगेका छौँ बल्छी खेल्नु। गाडी चाहिँ यही हो, ट्रक, जिएमसीको टर्बो इन्जिनवाला ट्रक, यसमा आइपुगेको छौँ। अब भनेको बल्छी खेल्न सुरु गर्ने, अघि खेल्न सुरु भइसकेको छ नि हो। देख्न सकिन्छ यी बल्छी खेल्दैछन्, बल्छी खेल्दैछन् यहाँ जहाजमा पनि खेल्दैछन् कोही। यस्तो छ नि पोखरी, यहाँ पोखरी त एकदमै खतरा छ नि हो। आज चाहिँ हावा चलेको छैन, त्यही भएर पानी शान्त छ। नभए हावा चल्यो भने यो पानी चाहिँ पुरा समुद्रको जस्तो छाल आउँछ नि। हावा आयो भने त दुईपट्टि छ, यता पनि छ, अर्कोपट्टि पनि। यतापट्टि चाहिँ बाटो पारिपट्टि पनि पोखरी। यो चाहिँ बाटो हो, बाटो वारिपारि दुईपट्टि खेल्न मिल्छ बल्छी। अहिले चाहिँ भनेको हामी यसरी बल्छी खेल्दै यहाँ बल्छी हानेर चाहिँ राखेको छ। दामी छ हौ सिन त पछाडि, ओहो के राम्रो छ नि सिन त। बल्छी खेल्दै हामी अब भरे माछा पऱ्यो भने देखाउँला है। अहिले त त्यस्तै छ, अहिले त अब पर्ने बेला अलि भएको छैन होला हौ, ठुङ्नु चाहिँ ठुङ्दैछ माछाले। हेरौँ त, ए सिन त के दामी छ नि। यहाँ बोटमा पनि खेलिरहेछन्, यतापट्टि दाइ त्यहाँ खेल्दै हुनुहुन्छ। उ पर मान्छेहरू थोरै छैन, टन्नै छ मान्छेहरू त के बल्छी खेल्ने। गाडीको लाइन हो बल्छी खेल्नेको। अहिले भनेको हामी बल्छी खेल्नु बसेको चाहिँ 3-4 घन्टा भइसक्यो, अझैसम्म माछा एउटा परेको छैन है। अब घाम डुब्ने बेला आउन आँट्यो, अब चाहिँ बिस्तारै पर्छ कि, प्रायः माछा खालि यहाँ चाहिँ राति मात्र पर्छ र घाम डुब्ने बेला पनि हुन आँट्यो। अब हेरौँ के हुन्छ, कति बजीतिर माछा पर्छ। वेटिङमा हो, माछा थापेर बल्छीमा वेटिङ गरे हो।